नमस्ते, म ईश्वर जेठारा, घर चाहिँ मेरो बझाङ सुदूरपश्चिम र हाल अहिले म काठमाडौँ महेन्द्ररत्न क्याम्पस ताहाचलबाट ब्याचलर पास गरेर अहिले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट म प्रतिनिधि सभाको समानुपातिक तर्फबाट उम्मेदवार भएको हुँदा जय खस जय लिम्बू वान व्यक्त गर्न चाहन्छु र तपाईँहरूको मतको कदर गरेर मलाई समानुपातिकमा भोट दिएर मलाई जिताउनुहुन्छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। आफ्नो मतको कदर गर्दै आफ्नो खस पार्टीले र हामीलाई किन खसमा हालेको र थारुवान, लिम्बुवान, शेर्पान र मगरातहरूले हामीले सबैले एकजुट भएर लाग्नुपर्छ र हामीले आफ्नो मतको कदर गर्दै हामीले आफ्नो देशलाई विकास र उन्नतिको तर्फ लैजानुपर्छ भन्दै आशाको साथ म तपाईँहरूको सामने घर दैलोमा भोट माग्दै आएको छु र हजुरहरूले पनि मलाई भोट दिनुहुन्छ र आफ्नो मतको कदर गर्नुहुन्छ भन्ने आशाका साथ म यहाँको मैले प्रतिनिधि सभामा विजय गर्यो भने खप्तड राष्ट्रिय निकुञ्जमा भएको जडीबुटी सङ्कलन गरेर र साइपाल हिमालमा भएको याचा गुम्पाको सदुपयोग गरेर र हाम्रो पर्यटकीय क्षेत्र मालिका हिमाललाई पर्यटकीय क्षेत्र बनाउने आशा गर्दै र तपाईँहरूको घर दैलोमा विद्युत छैन, खोला नाला बगिरहेछ, जलस्रोतको दोस्रो देश धनी भएर पनि हाम्रो घर बत्ती छैन, अँध्यारो हाहाकारमा उही पुरानो निगालो झरो दाउरा बालेर उज्यालो टुक्कीको भरमा बस्नुपर्छ। गाविसमा बसैस्थल छैन, प्रस्तुति गृह बनाउने छु र विद्यालयमा छ नि अहिलेसम्म प्रावि छ, प्राविलाई निमावि, निमाविलाई र मावि बनाउने मुद्दाका साथ सिंहदरबारमा गएर आफ्नो मागहरू राखेर सरकार सामुन्ने र तपाईँहरूको मतको कदर गर्नको लागि पर्यटकीय क्षेत्र भनौँ न जडीबुटी, याचा गुम्बा र यहाँको खोला नालाको विकास र स्वास्थ्य चौकी, घर दैलोमा हाम्रो घरमा अझै बत्ती छैन। मेन कुरा त बत्तीको कुरा भन्दा पनि यातायातको सुविधा छैन। हाम्रो घर आइपुग्नलाई हामी जस्तो मान्छेहरूलाई त बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म हिँड्नुपर्छ भने बाहिरको पर्यटकीय स्थल आयो, कुहिरेहरू आयो, कुहिरेहरू आउँदाखेरि उहाँले 3-4 दिन हिँडेर पनि पर्यटकीय स्थलमा पुग्न सक्ने सम्भव कुरो छैन। छन् बझाङ जिल्लामा के छैन? सुर्माताल छ, खप्तड राष्ट्रिय निकुञ्ज छ, साइपाल हिमाल छ र मालिका हिमाल छ। हाम्रो देशमा धेरै किसिमका हिमालहरू, खोला नाला र प्रकृति जल स्रोतको देश भएर पनि हामीले आफ्नो देशलाई अझै विकास गर्न सकेको छैनौँ। तपाईँहरूले अब हाम्रो होइन राम्रो व्यक्ति छानेर तपाईँहरूले आफ्नो मत दिनुहुन्छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। एउटा पिक्चरले जनाउँछ 100वटा शब्दहरू भने जस्तै हामीले पनि एउटा राम्रो व्यक्ति छानेर हाम्रो देश नेपाल, हाम्रो बझाङवासीहरूको हक र हितको लागि विकास गरोस्। आफ्नो पेट नभरेर आफ्नो स्वार्थको लागि आएर घर दैलो दैलोमा हात जोड्ने कैयौँ आउनुभयो। 2043, 45, 47 सालदेखि हाम्रो जनआन्दोलनमा जारी भइरहेछ। अहिले खास हाम्रो खस, थारुहट, लिम्बुवान, मगरात, शेर्पाहरूको र हामी खसानहरूले एकजुट भएर लागेर हामीले आफ्नो मतलाई कदर गर्दै आफ्नो विजय सुनिश्चित गर्नुपर्छ भन्ने आशा बोकेर म तपाईँहरू साथ आएछौँ। र हाम्रो चुनावी चिन्ह भनेको दापसहितको खुकुरी चिन्हमा तपाईँहरूको मत दिएर मलाई विजय गराउनुहुन्छ भन्ने आशाका व्यक्त गर्न चाहन्छु। खस जय खस जय लिम्बुवान।